कहानी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउने दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। चौरीलाई चराउने दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। ला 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 ला।
म यहाँ बस्छु नि।
आइज, यता बस्नु, उतापट्टि बस्न।
बस्दिनँ कि त्यहाँ त।
नबस्नु, नबस्न त है है।
नखेल, नखेल।
नखेल, हामी खेल्ने, आइज ल।
जा, तिमीहरूसँग त खेल्दा पनि खेल्दिनँ के, म त सुसु गर्न जान्छु के।
गए जा न त, हामी खेल्छौँ नि होइन, आइज। ला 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 ला।
ओए, यता हेर्नु यता, यी मेरो नयाँ पाइप ड्याडीले किनिदिनु भएको।
म पनि भोलि आमालाई भन्नु योभन्दा राम्रो पाइप किनिहाल्छु।
इस इस किनिदिनुहुन्छ तेरो आमाले, तेरो आमासँग पैसा हुनु परेन?
त्यही त।
हो त नि।
मेरो आमाले त मलाई नयाँ सर्ट नयाँ पेन्ट ल्याइदिन्छु भन्नुभएको छ है। है।
जसरी भए नि किनिदिनु भनिहाल्छु नि के।
अँ किनिदिनुहुन्छ, खुबै किनिदिनुहुन्छ। इस किनिदिनुहुन्छ है।
किन्नु
मलाई जहिले पनि कस्तै हेरेर बोल्छु। जा, तिमीहरूसँग त म खेल्दिनँ कि, म त घर जान्छु।
जा।
गए जा त।
हो।
आइज, हामी
हामी आइज। ला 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 ला।
ओए, सुन्न, हामी पर गएर खेल्नु ल।
पर गएर खेल्ने रे, खेल्ने हो।
ल।
आइज। ला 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 ला।
चाहिन्छ कि मलाई त चाहिन्छ कि।
भर्ता नगर है छोरी, कहाँबाट हुन्छ त्यत्रो पैसा?
जहिले पनि त्यस्तै भन्ने, पोहोर पनि मलाई केही किनिदिनु भएन।
पैसा हुन परेन, तैँले कति महँगो महँगो लुगा छान्छेस् भन त ल। आफूसँग पैसा 5 पैसा छैन, तँलाई भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट आउँछ ल भन त?
त्यो सुमनले नि भोलि गएर पाइन्ट किनेर आउँछ नि, मलाई त कसैले
होइन, आमा छोरीको के को चर्का चर्की हो यो?
नमस्कार पुष्कर बाबु।
नमस्कार नमस्कार नमस्कार।
काकालाई नमस्कार गर।
नमस्कार काका।
लो हेर त, यो फन्के कि किन फन्के कि? आमासँग यसरी रिसाउनुहुन्छ? आमासँग रिसाउनु हुँदैन नि।
हेर्नु न काका, आमा जहिले पैसा छैन पैसा छैन मात्र भन्नुहुन्छ। साथीहरू चाहिँ कस्तो राम्रो राम्रो लुगा लगाउँछ नि, मलाई चाहिँ कसैले किनिदिँदैन।
आमासँग पैसा छैन होला, त्यही भएर किनिदिनु भएन नि। म किनिदिन्छु ल तँलाई।
पक्का काका?
साँच्ची किनिदिन्छु हो।
देख्नुभयो कति नकिनिदिनु भन्नु भएन, काकाले किनिदिनुहुन्छ नि। म त अहिले गएर सुमनेलाई भनेर आउँछु के। सुमने!
तपाईँले यस्तो बच्चैदेखि बानी बिगारिसक्नुभयो, अब जे भने त्यही किनिदिनुहुन्छ। तपाईँसँग लिएको त्यत्रो ऋण त तिर्न सकेको छैन।
अब भाउजू पनि के नै पो किनिदिएको छु र भाउजू मैले, अब तपाईँले किन्ने पनि मैले किन्ने पनि कुरो एउटै होइन।
अब सानैदेखि जे भन्यो त्यही किनिदिनुहुन्छ। यो चक्लेट कपी कलमसम्म त ठिकै थियो बाबु, यो ठुलो ठुलो कुरा किन किनिदिनु पर्यो?
के नै पो किनिदिएको छु र भाउजू त्यस्तो।
अब पोहोर दसैँमा पनि घडी किनिदिनु भएको होइन, अब फेरि अहिले लुगा। हेर्नुहोस्, यस्तो नगर्नुहोस् बाबु। अब गरिब सानो जात भनेर कहिले हामीलाई हेला गर्नुहुन्न, त्यति भए पुग्छ बाबु हामीलाई।
भाउजू कस्तो कुरा गर्नु भएको क्या तपाईँले? अब तपाईँलाई काटे पनि रातै रगत आउँछ, अब मलाई काटे पनि रातै रगत आउँछ। यो जात भातको कुरा चाहिँ नगर्नुहोस् है मसँग भाउजू।
अब तपाईँले जस्तै सबैले त्यस्तो सोच्ने भए हामीले कहिले हेला खप्नु पर्थेन होला बाबु।
भाउजू यो सानातिना कुराहरू छोडिदिनुहोस्। ए अँ, मैले त भुसुक्कै बिर्सेछु नि भाउजू, हजुरलाई हिजो कैँचीमा धार लाउन दिएको थिएँ, त्यो काम भयो?
हिजो बनाएर राखिदिएको बाबु, ल्याइदिन्छु है त।
ए हस् भाउजू हस्। यो मिना पो कता गई?
यी बाबु लिनुहोस्।
ए हस् भाउजू। ल कति दिनु पर्यो भाउजू मैले?
भइगयो बाबु, पर्दैन, उल्टै तपाईँलाई त्यत्रो ऋण तिर्नु छ।
त्यसो भनेर कहाँ हुन्छ भाउजू, अब कामको ज्याला त लिनु पर्यो नि। ल यो राख्नुहोस्, ल जति छ त्यति राख्नुहोस्।
अब म फिर्ता ल्याइदिन्छु है बाबु, पर्ख्नुहोस्।
होइन भाउजू, पर्दैन पर्दैन।
कहाँ त्यसो भनेर हुन्छ, म ल्याइदिन्छु।
हेत्तेरिका, अर्कोचोटि आउँदा मिलाउला नि त भाउजू, आजलाई ठिकै छ, हुँदिनोस्। अर्कोचोटि आउँदा मिलाउला, अहिले म लागेँ है भाउजू, हतारमा छु।
ल ल बाबु।
ए साँच्ची एउटा कुरो त भुसुक्कै बिर्सेछु नि भाउजू।
हजुर भन्नुहोस् त।
त्यो मिनालाई लिन म भोलि आउँछु है। अब उसले रहर गरेकी छे, उसले भने कपडा किनिदिनु पर्यो नि भाउजू। ल भाउजू म अहिले लागेँ। हजुर नमस्कार नमस्कार हजुर। तल चिया पसलमा आउनु न, तलै भेटेर कुरा गरौँला। अहिले अलि हतारमा छु है, म लाग्छु अहिले। हजुर नमस्कार हजुर।
पिपी। पिपी।
ए मिना छिटो आइज, छिटो आइज।
ल ल छिटो छिटो चढ्नु दाइ।
ए चढ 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 चढ।
ए दाइ पछाडि छोड्न पछाडि। ए
चढ्नु चढ्नु ल।
ल गोजी लगाइदिनु ल।
ल,
कस्तो पेलेको हौ।
कस्तो ट्याक्सीमा आउनु भयो?
अब गाडीले झ्याप्पै ब्रेक लाउँछ त, म जानी जानी छोएको हो त भनेको। गाडीमा त्यस्तो भिडभाड छ, नकराई बस्न केही हुँदैन के लाटी।
गुरुजी गाडी रोक्नुहोस् रे। ल ल छिटो ओर्लिनुहोस्।
के गरे कि मिना?
ल गुरुजी जाउँ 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 गुरुजी, घ्याप घ्याप घ्याप।
ए रोक्नु न। ए मिना के गरेको तैँले यो? वा बजार पुग्नु अझै कति बाँकी छ, किन यसरी झरेको बिच बाटोमा?
अनि मसँग किन गाडीमा टाँसिन आउनु भएको त? मैले त कतिचोटि भनिसकेँ मलाई जिउमा छोएको मन पर्दैन भनेर, हो कि होइन?
हो बाबा हो। अनि तँसँग म जानी जानी ठोकिन आएको हो त। हेर त गाडीमा कति भिडभाड थियो, अब त्यसपछि बाटो पनि त्यस्तै खालाखुली, अनि ठोकिँदैन।
जेसुकै होस् कि म त जान्न बजार सजार, म त यतैबाट घर फर्किन्छु के।
ल हेर कस्तो कुरा गरे कि उहाँ कपडा किन्न बजार आएकी छोरी कपडै नकिनिकन घर फर्का, तेरो आमाले के भन्नुहुन्छ भन् त?
म त भनिदिन्छु आमालाई, काकाले मलाई गाडीमा जिउमा अप्ठ्यारो हुने गरेर छुनु भएको अनि म त रिसाएर घर आएको भनिदिन्छु के।
ए लाटी त्यस्तो कुरा नि गर्नुहुन्छ, त्यस्तो कुरा कसैलाई भन्नु हुँदैन है, मारिहाल्छन् नि मान्छेले। बरु म तैँले जे भन्यो त्यो मान्छु नि।
चक्लेट
ल ल किनिदिउँला,
आइसक्रिम पनि पानी
त्यो पनि किनिदिउँला, जे भन्यो त्यही किनिदिन्छु नि। पोहोर दसैँमा घडी किनिदिएको बिर्सिस्?
अनि मैले पनि त तपाईँले नभन भनेको कुरा कसैलाई भनेको छैन नि। अनि अस्ति नै तपाईँले मलाई यहाँनिर चुप्प गरेको कुरा मैले कसैलाई भनिदिएको छु?
त्यही भनिदिएको छैन र पो तैँले जे भन्यो त्यो मान्छु नि लाटी। ल हिँड बजार छ, अलिक ढिला हुन्छ फेरि।
काका है मलाई कि सुमनेलाई भन्दा राम्रो पाइन्ट किनिदिनु ल।
अँ ल बाबा ल तँलाई किनिदिउँला।
बजार गएकी छोरी साँझ पर्न लागिसक्यो, अझसम्म पनि आएको छैन। आ म पनि के पिर गरेर होला। अब पुष्कर बाबु जस्तो त्यो बाउ जस्तो माया गर्ने पुष्कर बाबुसँग बजार गएकी छे, त्यसै त्यसै पनि पिलिरहन्छु हेर्नु त ल।
ल राम्रै छ, कुकुरले टोक्ला नि फेरि तिमीलाई। ए काकी ल भुइँसरे नमस्कार गर्यो है।
नमस्कार नमस्कार बाबु।
ए अनि साँझ पर लागिसक्यो काकी त सामसाम सुमसुम गरेर बसिरहेको छ त है।
ए अलिकति गोल सुका थिएँ, यसो उठाउन लाएको नि।
ए
अनि बाबु खुर्पा लिन आउनुभयो होला होइन?
हो नि हौ काकी,
अनि किन ढिला गर्नुभयो त?
कहाँ ढिलो हुनु नि हौ काकी। अब मिज्यूको घर गएको थियो कि मिज्यूको घरमा भोज रहेछ, अनि भोज त खाँदा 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 त साँझै पर्यो नि हौ।
हजुर।
अनि खुर्पा बनाएको भनेको होइन?
अब तपाईँले हतार छ भनेर हिजै बनाएर राखिदिएको झन्।
ए ल छिटो लिएर आउन त नि है।
ल बाबु बस्दै गर्नुहोस् है, ल्याउँछु।
अनि काकी मिना देख्दिनँ त है, जहिले आएर जिस्काएको जिस्काइ बस्छ, कहाँ गएछ?
बजार गएकी छे बाबु,
ए अनि साँझ पर्न लागिसक्यो, अहिलेसम्म आएकी रहेनछ। एक्लै गएकी हो र?
आइपुग्ने बेला होइन, पुष्कर बाबुसँग गएकी छे, आइपुग्ने बेला भयो होला।
साँच्ची एउटा कुरा भानु कि नभानु?
के कुरा बाबु भन्नुहोस् न।
अब नभन भने पनि आफ्नो त भन्ने बानी छ है।
ल ल ल भन्नुहोस् भन्नुहोस्।
काकी के भने नि, अब मिना अब ठुलो भइसकी, यसरी एक्लै दुक्लै जहाँ पाए त्यो नपठाएकै राम्रो है। त्यसमाथि पनि जो पाए त्योसँग त झन् के के हुन्छ के के हुन्छ भन्छ।
ए पुष्कर बाबु देउता जस्तो हुनुहुन्छ। अब मिना 2 वर्ष हुँदाखेरि त्यसका बा बितेका, अब बनी बुतो गरेर हुर्काए पढाए, अब त्यसको कुनै पनि इच्छा पुरा गर्न सकिनँ।
बितेका त
अब सानोभन्दा सानो इच्छा पनि पुष्कर बाबुले पुरा गर्नुहुन्छ। अब गरिब सानो जात भनेर कहिले हेला गर्नुहुन्न, अरू गाउँले हेला गर्दा पनि हाम्रै पक्ष लिएर बोल्नुहुन्छ। त्यस्तो मान्छेसँग जाँदा के को पिर गर्नु पर्यो भने बाबु?
हेर्नुहोस् काकी, अब को मान्छे कस्तो हुन्छ भने निधारमा लेख्या हुँदैन, अनि मेरो निधारमा लेखेको छ भन त छैन नि।
छैन छैन।
अनि भगवान् पनि कुन बेला राक्षस बन्न सक्छ भन्न सकिन्न नि हौ। अनि तिमीलाई एउटा कुरा थाहा छ कि थाहा छैन?
के कुरा?
त्यत्रो कुराहरू समाचारमा देखेको देखेको छ, रेडियोमा फुकेको फुकेको छ, टिभीमा देखाएको देखाएकै छ नि हौ। कति घटनाहरू घटिसक्यो। अब कसैलाई त नि लोभ देखाएर, कसैलाई त डर देखाएर हाम्रो छोरी चेलीको त इज्जत लुटेको लुटेको छ नि हौ।
आ पुष्कर बाबु त्यस्तो हुनुहुन्न। अब सानैदेखि उसैको काखमा, पुष्कर बाबुकै काखमा हुर्के कि अब बाउले जस्तै माया गर्नुहुन्छ। हामीले त्यत्रा ऋण लिएका छौँ अहिलेसम्म एउटा क्षुद्र वचन त लाउनु भएको छैन।
ए त्यसैले आँखै चिमेर त भरोसा नगर्न है तँ। अब हाम्रो छोरी चेलीमाथि कति बेला गिद्धे नजर लाउँछ भन्न सकिन्न नि हौ। तिमीले एउटा कुरा थाहा छ कि थाहा छैन?
के कुरा?
त्यो पल्ला गरे फुलमान काकाको छोरीलाई के के गरेर मारे न?
अब फुलमान काकाको छोरीलाई त्यस्तो भयो भन्दैमा अब सबैलाई त्यस्तो भन्न मिल्छ त?
त्यो त मिल्दैन है।
अब उसको फुलमान काकाको त आफ्नै साथीले त्यस्तो कुकर्म गर्यो, अब बच्चालाई त झुन्ड्याएर मार्न पर्ने।
अरे झुन्डेर मार्ने कुरा डर लागेर आउँछ। अब एकजनाले झुन्डेमा समस्याको समाधान हुन्छ भन त? हुँदैन नि। बरु यसो गर्नुभन्दा नि अब हाम्रा छोरी चेलीहरूलाई बचाउनु छ भने चाहिँ हाम्रा छोरा आस्याङहरूलाई चाहिँ राम्रो संस्कार दिनुपर्छ, अनि मात्र पो चेली बचाउन सकिन्छ नि हौ। हो किन भन त?
हो बाबु, तपाईँले भन्नुभएको गर्न खोज्नु भएको काम निकै राम्रो छ। तपाईँको काम चाहिँ सफल होस् है बाबु।
हो नि हौ, हो नि हौ। अब नभन भने पनि भन्ने बानी छ, बिचमै रोक्दियो मैले त।
ल ल ल, आफ्नो काम त्यतिकै लथालिङ्ग छ, म चाहिँ भित्र लागेँ।
ल भन। ए ल ल ल ल, राम्रै छ। अब त जानै पर्यो नि हौ, कुटपा त डह्रो बनाइदिएछ।
सुमने, म खेल्ने बेला त यो कहिले पनि आउँदैन, स्कुल जाने बेला नि मैले कुर्नुपर्छ, जहिले यसलाई मैले कुर्नुपर्छ। सुमने, म झ्याप बनाउँदै गर्छु, आइज है छिटो। ए सुमने,
ओइ मिना, के भयो तँलाई?
ओइ हेर्न, मलाई चाहिँ त्यो बाबे सर मन नै पर्दैन।
किन र? सरले त राम्रो पढाउनुहुन्छ त।
हेर्न है, जानी जानी चक डस्टर पेन भुइँमा खसाल्नुहुन्छ नि, ओइ केटी यो टिपेर दिए त भन्नुहुन्छ, अनि यसरी टिपेर दिँदाखेरि कसरी हेर्नुहुन्छ। त्यही भएर त्यो सरको मलाई मन नै पर्दैन। ओइ सुमने, छ नि मलाई त त्यो तरकारी पसलको साउजीदेखि कस्तो डर लाग्छ नि।
किन के गर्छ त्यसले? भूत र डराउन है।
हेर्नु है, म तरकारी किन्न जान्छु अनि तरकारी झोलामा हालेर दिन्छ है, अनि त्यही भएर के मलाई त कस्तो डर लाग्छ। छि, कस्तो छिल्लेकी हो त, लाजै लाग्दो कुरा गर्छे। हो के सत्य, त्यही भएर त अहिले म त्यहाँ तरकारी किन्न पनि जाँदिनँ।
ओइ मिना, अस्ति तैँले तेरो घरधनी पानीपुरीको कुरा गर्दै थिइस् नि, आज त्यहीँ गएर पानीपुरी खाने ल।
ओइ त्यहाँ त पानीपुरी खान नजाने, मलाई चाहिँ त्यो पानीपुरी साउजी मन नै पर्दैन।
किन नि त्यहाँको पानीपुरी मिठो हुन्छ भने कि होइन?
हेर्न है, अस्ति म पानीपुरी खाइरहेको थिएँ अनि पानीपुरी खाँदाखेरि पछाडिबाट आएर यसरी तानेर कस्तो छ पानीपुरी मिठो छ भनेर सोधेको, इलास्टिक तन्केर कस्तो दुख्ला थाहा छ। त्यही भएर त्यहाँ अहिले मलाई पानीपुरी खान जान नै मन लाग्दैन। आजभोलि त म जहाँ गए पनि त्यस्तै त्यस्तै मान्छेहरू मात्रै भेट्छु। अब त मलाई सबै केटा मान्छेहरू त्यस्तै हुन्छन् कि जस्तो लाग्न थालिसक्यो। कहिले तिनीहरू देखेर घिन लाग्छ, कहिले आफै देखेर घिन लाग्छ। किन छोरी मान्छे भएर जन्म्या होला म? के सबै छोरी मान्छेहरूलाई त्यस्तै हुन्छ? पाइला पाइलामा म जे भोगिरहेको छु, के सबैजनाले त्यस्तै भोगिरहेका छन्? के छोरी मान्छे भएर जन्मिनु पाप हो?
छोरा छोरी शिक्षित बनाऊ, राम्रो असल संस्कार सिकाऊ, सम्मान गराऊ। आउनुहोस् हाम्रो चेली, हाम्रो इज्जत यही बढाऊ। छोरी बचाऊ अभियान लाग्नु, जाग्नु छ, कम्मर कस्नु छ। आउनु सबैजना मिली अघि बढ्नु छ। एक्ली चेली मौका हो नठान्नु, उसको इज्जत जिम्मेवारी हो मान्नु, मान्छे बन्नु छ। आउनु चेली बचाउ अभियानमा जुट्नु छ। आउनु चेली बचाउ अभियानमा अब जुट्नु छ। छोरी शिक्षित बनाऊ, राम्रो असल संस्कार सिकाऊ, सम्मान गराऊ। आउनुहोस् चेली बचाउ अभियानमा सबै जुटाऊ। आउनुहोस् चेली बचाउ अभियानमा सबै जुटाऊ। आज एक घरको मात्रै होइन, विभिन्न घरका प्रत्येक चेलीहरूलाई यस्तै समस्या परेको छ। र आज हामी घरबाट एक मात्रै होइन, सारा सिङ्गो देश संसार नै यसको विरुद्धमा उठ्यौँ भने पक्कै पनि यसको हल निस्किनेछ।
मिना, आ मिना, ल हेर, यो त यहाँ स्कुलको चौरमा पो बसिराखेको रहेछ। उहाँ तेरी आमा मेरी छोरी अझै स्कुलबाट आइन भनेर गाउँ गाउँ खोजेर हिँडिराखेकी छन्। यो पनि यहाँ बसिराखेको। ल उठ, घर जानु परेन, साँझ पर्न लागिसक्यो, उठ ल उठ। खै ल, यो त रोएर पो बसिराखेको रहेछ। होइन के भयो, किन रोके? ल नरो नरो, अब रुनु पर्दैन, हिँड, म आइहालेँ नि। तँलाई घर आइनस् भनेर मलाई कम्ता डर लाग्यो, त्यही भएर म खोज्दै खोज्दै तेरो स्कुलसम्म आएँ। म कति माया गर्छु तँलाई, तँलाई के थाहा?
काका, यो त जङ्गलको बाटो, साँझ परिसक्यो, मलाई कस्तो डर लाग्छ, गाउँको बाटो जाउँ न।
नडरा न, म छु त। म भएपछि किन डराउनु पर्यो भन् त? अब यो जङ्गलको बाटो अलिकति उकालो गयो भने सिधै घर पुगिन्छ, अब यो गाउँको बाटो गयो भने त एक घन्टा लाग्छ, डराउनु पर्दैन, आइज।
काका है, म स्कुलको चौरमा एक्लै रोएर बसेको कुरा आमालाई नभनिदिनु ल।
ल ल भन्दिनँ, आजसम्म तैँले नभन् भन्ने कुरा मैले कसैलाई भनेको छु त? अनि तैँले जे भन्यो त्यो किनिदिएको छु नि, होइन? अब म तँलाई एउटा कुरा भन्छु है, कसैलाई नभन् ल।
अनि आजसम्म तपाईँले कसैलाई नभन्नु भएको कुरा म त कसैलाई भन्दैछु त काका।
ए लाटी, मलाई यो काका नभन्न।
अनि काकालाई काका नभनी के भन्ने त? सानैदेखि काका भनिरहेको छु।
अब त सानी छेस् त, अब त तँ ठुली भइसकिस्, तरुनी भइसकिस्, केही हुँदैन के, नडरा न, म छु त।
काका के भयो?
ए लाटी, माछा माछा नगर भन्छु। केही हुँदैन।
यो कुरा कसैलाई पनि नभने छोरी, कसैलाई पनि भन्नुहुन्न यहीँ भित्र। म जान्छु त्यो पापीकोमा, मैले जानेको छु त्यसलाई। भित्र कसैलाई पनि भन्नुहुन्न है छोरी, कसैलाई पनि नभन्ने कुरा। जा गएर बस भित्र, मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भनेर।
रामे, ए रामे, होइन कहाँ उठेछ यो? ए ल र यो रुखको हाँगो छिमोल भनेको आजसम्म छिमोलेको छैन यो डाकाले। खाना मात्र जानेको छ, घरमा आओस् न मात्र मैले जानेको छु। कमसेकम यो हप्ता दिन अगाडि भने एउटा रुखको हाँगो छिमोल्न सक्दैन।
पुष्कर बाबु, ए पुष्कर बाबु,
ए भाउजू नमस्कार है।
अझ लाज शरम छैन है? मेरो नाबालिग छोरीले के बिगारेको थियो र तपाईँको?
होइन कस्तो कुरा गर्नुभएको भाउजू, मैले त तपाईँ कुरा बुझिनँ नि।
अझ बुझिन भन्न लाज लाग्दैन? के बिगारेको थियो तपाईँलाई? तपाईँलाई त हामीले भगवान् जस्तो मानेको थियौँ, तर तपाईँले त हाम्रो भरोसा नै तोड्नुभयो।
होइन कस्तो कुरा गर्नुभएको भाउजू, अब तपाईँ कुरा त मैले बुझिनँ है। अब ठुल्ठुलो स्वरले नचिच्याउनु फेरि, यत्र गाउँले समाजहरूको अगाडि तपाईँको बेइज्जत हुँदैन फेरि।
लाज शरम छैन अझ? अझ तेरो इज्जत, मेरो नाबालिग छोरीलाई छुनुभन्दा अगाडि तँलाई इज्जतको डर लागेन?
होइन राम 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 राम, भाउजू कस्तो कुरा गर्नुभएको तपाईँले? त्यति माया गर्ने तपाईँको छोरीलाई भनेको बेला चक्लेट किनिदिएको छु, लुगा किनिदिएको छु, त्यति माया गर्ने छोरीलाई म त्यस्तो नराम्रो काम गर्छु होला? अलिकति शर्माउनुहोस् न भाउजू तपाईँ पनि।
भयो, धेरै झुटो बोल्नु पर्दैन। मेरो छोरी लाम्मे भएर आएकी थिए, सबै कुरा भनिसक्यो मलाई।
ए होला होला भाउजू, यहाँ तल अघि कुलोको छेउमा खेल्दै रहेछ, ए नखेल है घर जा भनेको मानिन, यसो मायाले एक थप्पड लगाइदिएको थिएँ, रिसाउँदै थिएँ, घरमा गएर नचाहिँदो कुरा लगायो होला।
यति हेर्नुहोस्, मेरो छोरीले भनेको कुरा सत्य निस्क्यो भने कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँ कहाँ धाउनुपर्छ मैले जानेको छु। पानी मुनि गए पनि म छोड्ने छैन।
ए भाउजू किन रिसाउनु भएको भने यता सुन्नु न, पैसा दिउँला के? म रिसाउनु भन्दा पनि टेर्ने, पैसा दिन्छु भन्दा पनि मान्दैन, यसो भने नि मानेको छैन, उसो भने नि मानेको छैन। ए बाबा मैले गल्ती गरेकै छैन। ल ल ठिकै छ, आज त एकजना मान्छे लिएर आए, भोलि अर्को ल्याउला, 2बाट 4, 4बाट 8, 8बाट 12। ओहो अब यसरी मान्छेहरू थपिँदै गयो, मलाई नराम्रो सोच्दै गयो भने त मेरो त इज्जतै खत्तम हुन्छ त भाइ। मैले के गर्ने होला? मैले केही त गर्नै पर्छ, मैले यो प्रमाण लुकाउन केही गर्नै पर्छ, मैले केही गर्नै पर्छ।
छोरी, म पानी लिन गएँ है, ढोका लाएर छु। ल हेर, यो त यतिखेरसम्म पनि सुतिराखिरहेछ, आफूले पानी ल्याउने त्यत्रो काम गरिसके। नानी, नानी, छोरी, छोरी,